कस्तो साह्रो चर्को घाम लागेको हौ आज त। यहाँ डोको। वाउ साथीहरू, फाइनल्ली मैले चाहिँ दाउराको भारी पनि लगाइसकेँ। घाम छ, म जानुपर्ने हुन्छ त्यहाँ। सेवा सेवारो, नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। अनि म चाहिँ ममता साम्पाङ। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आमामा कस्तो साह्रो चर्को घाम लागेको हौ आज त। अनि म चाहिँ अहिले चाहिँ यहाँ डोको बोकेर चाहिँ म यहाँ दाउरा लिनु जाँदैछु। अस्ति नै हामीले काटेको दाउरा लिनुको लागि जाँदैछु साथीहरू। घरमा केही काम भएन नि त, अल्छी लाग्यो, त्यही भएर म एक्लै लिएर आउँछु भनेर म चाहिँ घरबाट हिँडेँ। चाहिँ यहाँ यति छ, यहाँ बोक्छु, यहाँ छ हाम्रो दाउरा। अनि त्यसपछि यहाँ तलतिर पनि छ साथीहरू, देख्न सक्नुहुन्छ। यो पनि हो। अनि यता आउँदा पनि अझै काट्नु बाँकी छ, कहिले काट्नु होला यत्रो दाउरा। यो रुख छ नि, अब यो रुख हेर्नु त डल्लै बाँकी छ काट्नुपर्ने। अनि यहाँ तलतिर पनि, यहाँ पनि छ दाउरा, तलतिर पनि छ, अनि तल नै पनि छ, देखिँदैन रहेछ, त्यहाँ पनि काट्नु बाँकी छ। अब 2-3 दिनपछि काट्ने। अहिले चाहिँ हतार भएर कि भर्खरै निनीको बिहे सक्यो नि त, त्यही भएर नभ्याएर हो। यहाँ चाहिँ हेर्नु ऐसेलु पाकिरहेको रहेछ। वा कस्तो राम्रो, यहाँ पनि देख्न सक्नुहुन्छ। वाउ ऐसेलु, वाउ हेर्नु त कस्तो राम्रो। हाम्रोतिर त ऐसेलु भन्छ, हजुरहरूकोतिर के भन्छ मलाई थाहा भएन। कति धेरै रहेछ त्यहाँ, मान्छे नभएर क्या यहाँ जङ्गलमा कोही पनि आइपुग्दैन नि त, त्यही भएर यति धेरै पाकेको। अब त्यो बाटोमा भएको भएदेखि बाटो हिँड्ने मान्छेहरूले खाइहाल्थ्यो, त्यही भएर कोही मान्छे आउनु नपाएर चाहिँ ऐसेलु रहेछ, त्यही भएर मेरो भाग पऱ्यो। ऐसेलु टिपेर खानुपर्छ। वाउ साथीहरू, धेरै गाइस देख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ ऐसेलु टिपिसकेँ। कस्तो राम्रो राम्रो छ। अब म चाहिँ यो खान्छु। ऐसेलु गाइस, मैले चाहिँ अब ऐसेलु नि खाइसकेँ। अब म चाहिँ दाउराको भारी लगाउँछु अनि जान्छु। राखेर लगाउँ। यहाँ अब दाउराको भारी लगाउँछु। अस्ति भर्खरै काटेको, अहिले काँचै रहेछ, मजाले सुकेकै रहेन रहेछ। भिडियो गर्ने मान्छे नभएर मैले त्यहाँ पर राखेर गरिरहेको छु। मजाले सुकेको रहेन, अब घरमै लगेर सुकाउने हो। आमामा 1 किलोकै छ त हौ, 1 किलोभन्दा धेरैको छ। गाइस मैले चाहिँ दाउराको भारी नि लगाइसकेँ, यहाँ देख्न सक्नुहुन्छ नाम्लो। अनि यहाँ मैले भारी लगाइसकेँ। अब म चाहिँ जान्छु घर। च्याप्ने त अप्ठ्यारो गराउँछ जस्तै छ हौ। गाइस मैले चाहिँ दाउराको फाइनल्ली मैले चाहिँ दाउराको भारी पनि लगाइसकेँ।
अब म चाहिँ घर जान्छु। अब यो एक्लै छु नि त, अनि यो ठेल्ने मान्छे पनि छैन, त्यही भएर मैले चाहिँ अलिक थोर लगाएँ, किनकि अब ठेल्ने मान्छे नहुँदाखेरि त अब आफै उठ्नुपर्छ, अनि त्यही भएर अलिक गाह्रो हुन्छ नि त, त्यही भएर मैले अलिक थोर लगाएँ। अब म चाहिँ घर जानुपर्ने हुन्छ। अब दाउराको भारी बोकेर त कसरी भिडियो गर्दै हिँड्ने होइन, त्यही भए पो भिडियो गर्दै गर्दै हिँड्नु। अब म चाहिँ दाउराको भारी लगेर जान्छु अनि एकैचोटि घरमा पुगेर देखाउँछु है त साथीहरू। मजाले सुकेकै रहेनछ हौ दाउरा त।
छ नि।
छ नि दुईवटा रुख चोखै छ अझै। म चाहिँ फेरि दाउराको भारी राखेर घरमा छोडेर राखिराखेर फेरि दाउरा लिनु जाँदैछु साथीहरू। पसिना देख्न सक्नुहुन्छ अनुहारमा पानी पनि यसो। अब त्यही हो, आज दिन अहिले त कति भइसक्यो र, 2:30 भइसकेको छ। अब म दुई तिनचोटि बोक्छु, अनि दुई तिनचोटि बोकेर फेरि मेरो अर्कै काम छ, दुई तिनचोटि बोक्छु अनि काम फेरि अर्कै काम छ, म जानुपर्ने हुन्छ त्यहाँ। अनि त्यही हो, अरू के भन्ने, अब यसरी नै म दाउरा बोक्छु। अनि त्यही हो, मेरो भिडियो चाहिँ आजको यस्तै भयो, यति नै भयो। सबैजनाले हेरेर माया गरिदिनु होला। अनि लास्ट, अनि जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन उहाँहरू सम्पूर्णले प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ म यहीँ हुन चाहन्छु। Bye bye, love you all.